यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका बडा हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो। सबैजनालाई नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन् र तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुनमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दथे। प्रभुको एकजना स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले मरियमलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिरहेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूत सँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भए स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेम जाउँ र त्यहाँ घटेको त्यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुनमा सुताइराखेको भेटाए। तब तिनीहरूले त्यो देखे। तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो मानिसहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेर र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू छक्क परे। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। अनि अघि मैले तपाईँहरूलाई मत्तीको पुस्तक 1:18-25 कण्ठ गर्ने पद बताएको समयमा चाहिँ त्यहाँ येशू ख्रीष्टको जन्म मत्तीले फरक प्रकारले र यहाँ अरू अलि फरक प्रकारले चाहिँ यहाँनिर लेखिएको कुराहरू हामी पाउन सकिन्छ। अनि आज बेथलेहेम भन्ने ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि उहाँहरू मरियम र योसेफ चाहिँ के गर्नु गएछन् रे? नाउँ दर्ता गराउनको निम्ति त्यहाँ गएको छ। अनि यो चाहिँ यहाँ लुका आफैले लेखेको कुरा हो। अनि लुकालाई चाहिँ मरियमले यो कुरा मनैमा गुनेर राखिन् भनेर त्यहाँ अन्तिम पदमा भनेको छ। अनि लुकाले चाहिँ यो कुरा लुकालाई चाहिँ मरियमले भनेको कुराहरू हुनुपर्छ भन्ने पनि कतिचोटि हामीहरू अनुमान गर्न अथवा भनाइहरू हेर्न सक्छौँ। अनि यो चाहिँ कैसरस अगस्ट भन्ने चाहिँ ईसापूर्व 31देखि 14सम्मको कुराहरूलाई लिएर यहाँ रोमी साम्राज्यको सम्राट थिए भनेर यहाँ हामीले हेर्न सक्छौँ। अनि रोमी साम्राज्यको राजधानी चाहिँ रोम नै थियो। अनि अहिले चाहिँ त्यो दक्षिण युरोपको आधुनिक इटालियाको राजधानी पर्दछ। अनि त्यहाँ नयाँ करारको समयमा चाहिँ रोमीहरूको भूमध्य सागर वरिपरिका प्राय सबै देशहरूमाथि चाहिँ अधिकार त्यहाँ त्यति बेला जमाएका थिए। अनि त्यसकारण तिनीहरूको शासन चाहिँ फ्रान्स र बेलायतसम्म पनि पुगेको थियो। अनि यसरी नै रोमी साम्राज्यमा चाहिँ धेरैको परिचय युरोप, उत्तर अफ्रिका, भूमध्य पूर्व, मध्य पूर्वमा का देशहरूमा चाहिँ फैलिएको कारणले त्यहाँनिर चाहिँ रोमी सेनाहरूबाट पराजित भएका यी सबै देशहरूमध्ये इसरायल पनि सिरियामा दुईवटा थिए भनेर हामी हेर्न सक्छौँ। अनि त्यो समयमा चाहिँ नाम लेखाउन जानुपर्ने, नाम दर्ता गर्न जानुपर्ने समय थियो। अनि प्रभु येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि नै उहाँहरू चाहिँ नासरतबाट बेथलेहेमतर्फ गएका थिए। अनि त्यो समयमा चाहिँ उहाँहरूलाई धेरै समय लाग्यो। नासरत एकदमै टाढा छ, बेथलेहेम अर्कै ठाउँमा छ। अनि हिँडेर जानु पर्दाखेरि हामी गाडीमा जाँदा 2-3 घन्टा लाग्छ भने उहाँहरू हिँडेर जाँदा कति लाग्यो होला। अनि नासरत चाहिँ एउटा असल सुन्दर सहर छ, अनि बेथलेहेम चाहिँ नासरतभन्दा सानो सहर छ। अनि त्यो नासरतमा चाहिँ उहाँहरू नासरत छोडेर बेथलेहेमतर्फ जानु परेको थियो। कारण किन भन्दा चाहिँ उहाँहरू दाउदको वंशको मानिसहरू भएको कारणले दाउद चाहिँ 1000 वर्ष अगाडि नै त्यही बेथलेहेम भन्ने सहरमा जन्मेका थिए। त्यसकारण उहाँहरू पनि नाउँ दर्ता गराउनको लागि चाहिँ बेथलेहेम जानु परेको थियो। अनि नासरत छोडेर उहाँहरू बेथलेहेम जानु पर्यो। अनि त्यो समयमा चाहिँ अहिले जस्तो गाडी चल्दैन थियो, अनि उहाँहरू चाहिँ सायद हिँडेर जानुभयो होला। अनि कति धेरै टाढाको ठाउँहरूमा चाहिँ एउटा गर्भवती मान्छे, हामी गर्भवती भएका महिलाहरू यहाँ धेरैजना छौँ भने हामीलाई थाहा छ कति पीडा हुन्छ, कति गाह्रो हुन्छ त्यो समयहरूमा। तर मरियमलाई त्यहाँसम्म जानलाई नै परमेश्वरले सहायता गर्नुभयो। अनि उहाँ चाहिँ त्यहाँसम्म गएर नाउँ दर्ता गराउन गएको कुराहरू चाहिँ यहाँनिर हामीहरू देख्दछौँ। अनि उहाँ चाहिँ जनगणना भनेको हामी सबैजनालाई थाहा छ, हाम्रो यहाँ जनगणना अस्ति अस्ति घर घरमा जनगणना लिन आइरहेको थिए। अनि त्यसपछि घर घरमा यहाँ हाम्रो घरमा लेखिदिएर पनि गएका छन्। अनि यहाँ त्यो समयमा पनि त्यहाँ त्यही कुराहरू चलिरहेको अवस्था थियो। त्यसकारण उहाँ चाहिँ जनगणना लिने काम चाहिँ ईसापूर्व 4 मा सुरु भएको थियो। अनि जुन सालमा चाहिँ येशूको जन्म पनि भएको थियो, ईसापूर्व 4 मा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। त्यस समयमा चाहिँ जनगणना लिने समय भएको थियो। अनि यहाँ चाहिँ हामी हेर्न सक्छौँ ऐतिहासिक पुस्तकहरूमा चाहिँ विभिन्न प्रमाणबाट हामीलाई थाहा छ कि कुरेनियस चाहिँ ईसापूर्व 6 देखि 9 मा सिरियाका बडा हाकिम थिए। अनि तर अरू प्रमाणहरूमा पनि छन् जसबाट हामी चाहिँ थाहा पाउन सक्छौँ कि येशू जन्मनु भएको बेलामा चाहिँ कुरेनियस पहिलो चाहिँ सिरियाका बडा हाकिम भएका कुराहरू चाहिँ हामीहरू त्यहाँनिर पढ्न पाउँछौँ। विभिन्न पुस्तिकाहरू किताबहरू हामी पढ्यौँ भने पनि त्यहाँनिर हामी पढ्न पाउँछौँ। अनि ऊ चाहिँ सिरियाको पहिलो बडा हाकिम भएको कुराहरू छ। अनि सिरिया चाहिँ इसरायलभन्दा उत्तर पूर्वपट्टि पर्छ। अनि येशूको पालोमा चाहिँ इसरायलको दक्षिण प्रदेश यहुदिया चाहिँ सिरिया देशमा गाभिएको कुराहरू थियो। अहिले सिरिया इसरायल देशमा पर्दैन, तर त्यति बेला चाहिँ त्यो गाभिएको कुराहरू चाहिँ पाइन्थ्यो। अनि सिरियाका त्यस बेला चाहिँ बडा हाकिम हुँदाखेरि चाहिँ उहाँले जनगणना लिने काम चाहिँ भएको थियो। अनि त्यो जनगणना लिने काम चाहिँ त्यहाँनिर चाहिँ पुरा भएको कुराहरू हामी पाउँदछौँ। अनि आज यहाँनिर येशू ख्रीष्ट जब जन्मनु भयो अनि मैले आफ्नै भाषामा मैले राम्रोसँग टुरमा लग्दाखेरि पनि एकदमै हामीहरू त्यहाँ प्रार्थना गर्थ्यौँ। अनि एकदम लाइनका लाइन, तपाईँहरूलाई यहाँ मैले फोटोहरू पनि मेरो कतिवटा छ अनि देखायो भने छक्क पर्नुहुन्छ। त्यति धेरै मान्छेले हामीले एकदमै line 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 बनाएर राख्थ्यौँ। अनि त्यसपछि हामी फोटो खिच्थ्यौँ। अनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँनिर राखेर अनि हामीले जब लाइन राख्थ्यौँ अनि त्यसपछि हामी चाहिँ सुसमाचार प्रचार गर्न थाल्थ्यौँ। सबैजनाले एकैचोटि त्यो चाहिँ हामीले एक एकजनाले गएर सुसमाचार सुनाउन सक्दैन थियो। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टको जन्म यस प्रकारले भयो अनि यहाँ यसरी प्रभु जन्मनु भयो भनेर चाहिँ हामीले त्यहाँनिर मानिसहरूलाई लगेर सुसमाचार सुनाउँदथ्यौँ। अनि दुईवटा तिनवटा बस भरिभरि मान्छेहरू हुन्थ्यो। अनि सबैजना कोही व्यक्तिहरू चाहिँ अब फोटो खिच्ने भनेपछि चाहिँ लाइनमा बसिसकेका हुन्थ्यो। अनि फोटो पनि तपाईँहरूले पाउनुहुन्छ, यो एकछिनमा निकाल्छ भनेर हामीले त्यसरी भनिसकेपछि अनि मान्छेहरू लाइन लाइनमा बसिसकेका हुन्थ्यो। अनि एकदम धेरै राम्रोसँग लाइनमा बसिसकेपछि अनि हामीले मान्छेहरूलाई अब सुसमाचार सुनाउने मौका छ भनेर हामीले भन्थ्यौँ। अनि हामी चाहिँ त्यहाँनिर सुसमाचार चाहिँ सुनाउँथ्यौँ। यो ठाउँ भनेको चाहिँ यस्तो हो अनि यहाँ यस्तो घटना भएको थियो अनि यो चाहिँ हाम्रो बाइबलमा पाइन्छ भनेर हामी बाइबल खोल्थ्यौँ होइन। अनि हामीले चाहिँ त्यहाँनिर प्रभुको वचनहरू चाहिँ प्रचार गर्थ्यौँ। यो समय भनेको चाहिँ तपाईँहरू मैले परमेश्वरको सुसमाचार मानिसहरूलाई सुनाउने अनि मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउने समय हो। अनि त्यस कारण यहाँ चाहिँ तपाईँहरू मैले देख्न सक्छौँ आज बडो आनन्दको सुसमाचार भनेर यहाँ हामीले एकदमै राम्रोसँग पाउँदछौँ। यहाँनिर लुकाको वचनमा लुकाले लेखिएका छन्। अनि यो चाहिँ आज तपाईँहरू मेरो लागि एकदम खुसीको सुसमाचार हो। अनि तपाईँहरू यो अवस्थामा कस्तो हुनुहुन्थ्यो थाहा छैन। येशू ख्रीष्टलाई मैले आजभन्दा 30 वर्ष अगाडि नचिनेको भए अहिले म नरकको आगोको भट्टीमा भइरहने थिएँ। अनि प्रभुलाई मैले चिनेको कारण चाहिँ आज म संसारमा छु। अनि तपाईँहरूको बिचमा चाहिँ यसरी सुसमाचारको वचन, यो परमेश्वरको जन्मनु भयो भन्ने कुरा लिएर यहाँ अगाडि आउनु पाएको छु। अनि म चाहिँ एकदमै धेरै बिरामी अवस्थामा थिएँ। अनि मलाई चाहिँ संसारका मानिसहरूले अब 6 महिनाभन्दा बढी चाहिँ कि बाँच्दैनौ कि मर्छौ कि चाहिँ पागल हुन्छौ भनेर झाँक्री धामी लगाउँदाखेरि भनेको कारण मैले सृष्टिको कथा भन्ने एउटा ट्र्याक्स पढेर चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ। अनि त्यति बेला मलाई जुन आमाले सुसमाचार दिनुभयो अनि उहाँ चाहिँ पढ्न नजाने भएको कारण उहाँले सुनाउन जान्नुहुन्न थियो। अनि तपाईँ चाहिँ पढ्नु भएको छ बुहारी, तपाईँलाई यो दिन्छु, यो लिनुहोस् भनेर उहाँले मलाई दिनुभयो। अनि मैले पढेँ। अनि मैले चाहिँ प्रभुको बारेमा पहिला पनि सुनेको थिएँ। अनि म एकदम घमण्ड गर्थेँ, येशूलाई त म कहिले पनि विश्वास गर्दिनँ भनेर म भन्थेँ होइन। ल येशूले यहीँ धान फलाएर देखाएको म हेर्न चाहन्छु भनेर म त्यस्तो भन्थेँ। अनि पछि चाहिँ म जब विवाह गरेँ अनि त्यस बेला जब मेरो जीवनमा एकदम कष्टहरू आपतहरू सुरु हुन थाल्यो अनि म बिरामी अवस्थामा भएँ। अनि मलाई चाहिँ अनि प्रभु येशूको खाँचो पर्यो। अनि त्यति बेला हाम्रो पालोमा आजभन्दा 30 वर्ष अगाडि त्यसरी सुसमाचार सुनाउने थिएन। त्यति बेला चाहिँ अझ एकदमै सङ्कटको समय थियो देशहरूमा पनि। अनि आमाले चाहिँ मलाई एउटा ट्र्याक्स दिनुभयो। अनि मैले राम्रोसँग पढ्दाखेरि चाहिँ अनि प्रभु येशूलाई मैले चिन्ने निर्णय गरेँ। अनि मैले मेरो श्रीमानलाई पनि भनेँ, अब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ भने हाम्रो रोग निको हुन्छ भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले चाहिँ हुन्छ भनेर भन्नुभयो। अनि त्यसकारण हामीले प्रभुलाई विश्वास गर्ने निर्णय गऱ्यौँ। मैले अस्ति गवाईमा पनि तपाईँहरू कतिजना हुनुहुन्छ भनेर भनेको थिएँ। जब हामी विश्वास गर्ने निर्णय गऱ्यौँ अनि के भयो त, हामीले आनन्दको सुसमाचार त सुन्यौँ, तर कष्टको सुरुवात पनि हाम्रो जीवनमा आयो। अब हामीले भन्यौँ, अब हामी श्रेष्ठ भएको कारणले हाम्रो सासु ससुरालाई मैले अनि उहाँलाई मैले भन्न लगाएँ, अब हामी चाहिँ प्रभु यीशुलाई विश्वास गर्छौँ भनेर भन्नुहोस् भनेर मैले भनेँ। अनि उहाँले चाहिँ भन्नुभयो, अब हामी प्रभु यीशुलाई विश्वास गर्छौँ आमा बाप भनेर उहाँले भन्नुभयो। अनि मेरो ससुराले भन्नुभयो, तिमी येशू ख्रीष्टलाई विश्वास गर्छौ भने चाहिँ अनि तिमी यो घरमा बस्न पाउँदैनौ। अनि उहाँले चाहिँ एकदम अरू अरू पनि भन्नुभएको थियो, तर म सबै बताउन चाहदिनँ। यो घरमा बस्न पाउँदैन, अनि तिमी चाहिँ मेरो छोरा पनि होइन, तिमी मरेको जस्तै हो, अब तिमीले अंश नि पाउँदैनौ, अनि यो घरबाट पनि निस्किनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो। अहिले सुन्दा कति सजिलो छ, तर त्यति बेला म र उहाँ सानै उमेरमा थियो, म 16 वर्ष मात्र थिएँ अनि उहाँ 18 वर्ष मात्र हुनुहुन्थ्यो। अनि हामीलाई एकदमै गाह्रो भएको थियो, अब घरबाट निस्किनुपर्छ भनेर उहाँले भनेपछि अनि म चाहिँ एकदमै आँटिलो पनि थिएँ होइन, एकदम म घमण्डी पनि थिएँ। एकचोटि मान्छेले भनेपछि मलाई फेरि त्यो मान्छे एकदम मन पर्दैन थियो। अनि ल तपाईँहरूलाई हामी मरेको जस्तै भयो भने केही फरक पर्दैन, हामी नै बाँच्यौँ भने तपाईँको सम्पत्ति पनि चाहिँदैन, तपाईँको घर पनि चाहिँदैन भनेर मैले त्यस्तो भनेँ होइन। अनि त्यसो भनेपछि हामीहरू चाहिँ त्यो हाम्रो घर यहाँबाट 2 घन्टामा, काठमाडौँबाट 2 घन्टामा भकुन्डे भने तपाईँहरू आउँदै गर्दा थाहा पाउनुहुन्छ कतिजना यात्रा गर्ने व्यक्तिहरूले। अनि त्यहाँ हाम्रो घर त्यहाँभन्दा माथि, अनि त्यहाँ चाहिँ खेतहरू चाहिँ त्यहाँ छ है। अनि हुन्छ ल हामी अब यसुलाई विश्वास गर्छौँ, बरु घरबाट जानु पऱ्यो नि जाउँला भनेर हामीहरू चाहिँ काठमाडौँमा आयौँ। अनि त्यो समयमै प्रभु येशू ख्रीष्टलाई मैले विश्वास गरेँ। त्यो राति फागुनको 9 गते थियो त्यो। अनि 2051 साल 52 साल फागुनको 9 गते येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ मुक्तिदाता भनेर। अनि उहाँ त्यति बेला मेरो जीवनमा बडो आनन्दको सुसमाचार आएको थियो। जुन आमाले सुसमाचार सुनाउनु भयो, अहिले पनि आमा हुनुहुन्छ यहाँ हाम्रो मण्डलीमा, मण्डलीको संस्थापक हुनुहुन्छ उहाँहरू। अनि परमेश्वरले चाहिँ त्यति बेला बडो आनन्दको सुसमाचार सुन्ने समयमा एकदमै कष्टको समयहरू पनि थियो, एकदमै राम्रोसँग ध्यान दिएर वचनलाई सुन्नु होला। अनि येशू ख्रीष्टलाई पनि यति बेला जनगणना लिन, अनि येशू ख्रीष्टको जनगणना लिन जाँदा मरियम र योसेफलाई पनि त्यति नै अप्ठ्यारो परेको थियो, किनभने त्यत्रो बाटोमा हिँडेर जनगणना लिन अनि नासरतको गाउँबाट बेथलेहेम गाउँसम्म पुग्नुपर्ने अनि एकदमै गाह्रो कुरा थियो। अनि मलाई पनि त्यस्तै गाह्रो भएको थियो प्रभु येशूलाई जस्तै, उहाँलाई मरियमलाई जस्तै प्रभु येशूलाई भनेपछि सरी। अनि मरियमहरूलाई पनि त्यो हिँडेर जानुपर्ने कष्ट थियो भने मलाई पनि घर छोडेर आउनुपर्ने एकदमै कष्ट थियो। अनि प्रभु येशूलाई मैले विश्वास गरेको कारण आज सबै कुरा प्रभुले मलाई गरिदिनु भएको छ। अनि त्यसकारण मेरो सबै परिवारलाई पनि, मेरो सासू ससुरालाई पनि बचाउने मौका प्रभुले मलाई दिनुभयो। अनि उहाँहरूले चाहिँ प्रभु येशूलाई चिन्नुभयो त्यसकारण। अनि मैले त्यति कष्ट नसहन तयारी नभएको बेला, त्यति बेला म गर्भवती पनि थिएँ। अनि मेरो छोरी आज विवाह भइसक्यो, अनि ऊ चाहिँ गर्भमा थियो। अनि त्यति बेला उसलाई पनि लिएर हामी आइरहेका थियौँ। अनि एकदमै गाह्रो अप्ठ्यारो अवस्थामा, अनि यहाँ केही पनि थिएन हामीसँग। अनि हामी चाहिँ आयौँ होइन। अनि सबै कुरा चाहिँ प्रभुले हाम्रो निम्ति बन्दोबस्त गरिदिनु भयो, सबै कुरा चाहिँ प्रभुले हामीलाई दिनुभयो। अनि आज परमेश्वरले हामीलाई सम्पूर्ण कुराहरू, शारीरिक भौतिक कुराहरू प्रशस्त मात्रामा दिनुभएको छ, छोराछोरी दिनुभएको छ, मण्डली दिनुभएको छ, धेरै चेलाहरू दिनुभएको छ, अनि देश विदेशमा पनि धेरै चेलाहरू दिनुभएको छ। अनि म चाहिँ एकदमै आज चाहिँ खुसी आनन्दित छु परमेश्वरको काम। त्यसै कारण म गर्छु जहाँ पनि। अनि म यस्तो सम्झिन्छु, जहिले पनि म त्यो कुनै पनि मान्छे बिरामी छ भने चाहिँ ओहो म बिरामी हुँदा चाहिँ मलाई कति धेरै अप्ठ्यारो गाह्रो परेको थियो, अनि उसलाई पनि त्यस्तै पऱ्यो होला, मलाई जस्तै गाह्रो भयो होला भनेर म त्यो के पनि हेर्दिनँ, दायाँ बायाँ नहेरिकन म दौडिहाल्छु। त्यसरी दौडिँदा कतिचोटि अप्ठ्यारो पनि पर्छ होइन। अनि अस्ति पनि म धादिङमा गइरहेको थिएँ, अनि बिहानै म गइसकेको थिएँ, 4 बजे घरबाट हिँडिसकेको थिएँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँनिर हाम्रो जीवनमा चाहिँ उहाँलाई जन्म संसारमा लिन आउँदा मरियमलाई कति धेरै अप्ठ्यारो थियो। तपाईँहरूले यसो विचार गर्नुहोस् त, त्यहाँनिर इसरायलको नियमअनुसार यदि गर्भवती भएको केटी त्यो विवाह नभइकन उसलाई एकदम अप्ठ्यारो पर्थ्यो, ढुङ्गाले हानेर मार्ने त्यस्तो चलनहरू पनि थियो त्यति बेला समयमा। अनि मरियमले चाहिँ त्यस्तो खालको सबै कुराहरू सहनु परेको थियो। अनि आज तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टलाई उहाँ जन्मिनु भएको मुक्तिदाता हुनुहुन्छ भनेर हामीले उहाँलाई आफ्नो हृदयमा राख्दै गर्दा हामी एकदमै आज चाहिँ आनन्दित छौँ। अनि तपाईँ र म मेरो आत्मा प्रभुले बचाउनु भएको छ। अनि त्यो बचाउनु भएको कारणले चाहिँ के हुन्छ त, हामी चाहिँ यहाँ आनन्दित छौँ। त्यसै कारण त्यहाँनिर अगस्टस भन्ने व्यक्तिको उर्दी अनुसार चाहिँ सबैजनाले आफ्नो गाउँमा चाहिँ नाम लेखाउनु पर्ने कुरा भएको कारण अनि योसेफ र मरियम पनि नाम लेखाउनुको लागि चाहिँ कहाँ गएका थिए त, बेथलेहेम भन्ने सहरमा गएका थिए। अहिले चाहिँ बेथलेहेम एकदमै राम्रो सहर छ, तपाईँहरू जानुभयो भने यात्रामा कहिलेकाहीँ प्रभुले मौका दिनुभयो भने तपाईँहरू त्यहाँ राम्रोसँग टुर गर्न घुम्न सक्नुहुन्छ।
अनि इसरायलमा गएर तपाईँहरू अहिले मण्डली पनि छ, बस्न पनि सक्नुहुन्छ। त्यो बेलामा हाम्रो पालोमा मण्डली थिएन, अनि हामीले मण्डली चाहिँ नभएको कारण एकदमै म निराश थिएँ। अनि एकदम रुँदै रुँदै प्रभुलाई भन्थेँ, यहाँ पैसा त कमाउँछु अनि मण्डली चाहिँ खोइ भनेर मैले प्रभुलाई जहिले प्रश्न गर्ने गर्थेँ। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ, अनि पास्टरहरू दुईजना पनि हुनुहुन्थ्यो, अनि मिलेर हामीले त्यहाँनिर चाहिँ मण्डली खडा भएको छ। अहिले तपाईँहरू 5वटा मण्डली छ, जहाँ पनि जान सक्नुहुन्छ, गएर बस्न सक्नुहुन्छ। अनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। त्यति बेला मण्डली नहुँदा पनि प्रभुले त्यहाँनिर मण्डली पनि तपाईँहरू यस्तो हेर्दा मलाई आफैलाई एकदमै गौरव लाग्छ। अहिलेसम्म संसारमा धेरै पढेका विद्वान मानिसहरू छन् अनि इसरायलमा मण्डली खडा गर्न सकेन, तर हामी जस्तो नपढेको के नजाने मान्छेहरू गयौँ अनि परमेश्वरको नाउँमा इसरायलमा मण्डली खडा भएको छ। अनि एकदम गौरव गर्ने एउटा समय छ। मेरो आफ्नै मलाई आत्मा बचाउने आमा पनि पढेको हुनुहुन्न, अनि उहाँलाई पहिला पहिला बाइबल पनि पढ्न आउँदैन थियो, अनि एउटै वचन भन्नुहुन्थ्यो जहिले पनि। अनि के जहिले नि एउटै वचन भन्नुभयो यो आमाले भनेर म आफै भन्थेँ। अनि पछि मैले भन्थेँ, म तपाईँलाई चाहिँ म मण्डलीमा एकदम राम्रो काम गरेर देखाउँछु भनेर मैले भन्थेँ। अनि पछि म इसरायलमा गएँ भने उहाँ एकदम रुनुहुन्थ्यो। तपाईँ कहिले पनि रुनु पर्दैन, किनभने आज कति संसारका विद्वान मान्छेहरू आएर इसरायलमा मण्डली खडा भएको छैन, तर हामी जस्तो मान्छे आएर यहाँ मण्डली खडा भएको छ। यहाँ धेरै परमेश्वरका जनहरू छन् अनि यहाँनिर हामी सङ्गति गरिरहेका छौँ, अनि तपाईँ किन दुःखी हुनुहुन्छ भनेर म उहाँलाई भन्थेँ। उहाँ 37 रुपियाँ मिनटको फोन खर्च गरेर पनि रुनुहुन्थ्यो। अनि त्यस्तो रुनु पर्दैन, तपाईँ गौरव गर्नुहोस्, म पो यहाँ एक्लै छु, म पो रुनु पर्ने, तपाईँ किन रुनुहुन्छ भनेर म उहाँलाई अझ उल्टो सान्त्वना दिन्थेँ। अनि प्रभुले चाहिँ आज हामीलाई चाहिँ एकदम धेरै चलाउनुहुन्छ। कारण किन त भन्दा हामी परमेश्वरमा विश्वासयोग्य भयौँ अनि हामीले प्रभुलाई जतिखेर पनि खोजिराख्यौँ खोजिराख्यौँ भने चाहिँ के हुन्छ त, हामीले चाहिँ परमेश्वरको कामहरू चाहिँ धेरै प्रकारले गर्न सक्छौँ। अनि आज तपाईँहरू त्यहाँ जानुहुन्छ अनि बस्ने ठाउँ भएन, टुर लानलाई भएन भने चाहिँ भन्नुभयो भने चाहिँ म त्यहाँनिर तपाईँहरूलाई भनिदिनु पनि सक्छु। त्यहाँनिर धेरै परमेश्वरका छोरीहरू हुनुहुन्छ, मेरो चेलाहरू पनि धेरै हुनुहुन्छ, अनि त्यहाँनिर गएर तपाईँहरूले घुम्न पनि सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई सबै कुराको बाटो खोलिदिनुहुन्छ। जब हामी प्रभुमा भयो भने 3 महिनासम्म चाहिँ म इसरायलमा मण्डली जान नपाउँदा कति रुन्थेँ, कति रुन्थेँ। अनि यहाँ त पैसा आउँछ मसँग तलब महिनै पछि, तर खोइ त सेवा, म कहिले पनि विश्राम दिन पालन गर्न नछोड्ने मान्छे भनेर म प्रभुसँग प्रश्न गर्थेँ। अनि प्रभुले त्यहाँनिर जुटाउनु भयो। अनि तपाईँ परमेश्वरलाई त्यसकारण म एकदमै आनन्दित भएर के गर्छु त, धन्यवाद चढाउन सक्छु। त्यसकारण हामीहरू चाहिँ परमेश्वरलाई महिमा दिन्छौँ। यो समय येशू ख्रीष्टको जन्मको बारेमा अनि इसरायलमा पनि गएर हामीले सुनाउने मौका पायौँ। मैले हिब्रू भाषा एकदमै बोलाउँछ, अनि मैले हिब्रूमा पनि कति व्यक्तिहरूलाई सुसमाचार सुनाउँथेँ, अनि त्यहीँ भएका व्यक्तिहरूलाई। अनि परमेश्वरले मलाई एकदमै राम्रोसँग बोल्नलाई पनि बुद्धि दिनुभएको छ, अनि भाषा पनि मलाई राम्रोसँग बोल्न आउँछ, अनि बोल्न आउँथ्यो, अनि म चाहिँ सुनाउँथेँ। अनि परमेश्वरलाई चाहिँ हामी एकदमै धेरै महिमा दिन्छौँ। अनि तपाईँ र म चाहिँ यहाँनिर त्यसै कारण त्यति बेला मरियमलाई जस्तो गाह्रो भएको थियो, अनि आज तपाईँ र मलाई विश्वास गर्दा कतिवटा कुराहरूमा चाहिँ एकदम गाह्रो हुन्छ। हामी विश्वासी जीवन जिउँदाखेरि चाहिँ एकदमै धेरै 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 एकदम अप्ठ्यारो गाह्रो, झन् धेरै हामीले सेवा पुर्याउँछौँ, झन् धेरै गाह्रो आउँछ, झन् धेरै सेवा पुर्याउँछौँ, अनि हाम्रो जीवन झनै कठिन परिस्थितिहरू आइ नै रहन्छ होइन। यो समयहरूमा चाहिँ हामीले एकदम धैर्य धारण गर्ने कामहरू गऱ्यौँ भने चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा चाहिँ अझै धेरै फल, अझै धेरै आशिष दिइ नै रहनुहुन्छ। त्यसकारण यहाँ मरियमलाई पनि अनि त्यति बेला कष्ट भएको कुराहरू उहाँले सहनु भएको थियो। अनि आज मरियमलाई तपाईँहरू सबैजना म आफैले पनि पढ्न पाउँछ होइन परमेश्वरको वचनमा। अनि उहाँले पनि कष्ट सहनु परेको थियो नि, त्यसकारण नै आज तपाईँ र मैले पनि मरियमलाई पढ्न पाउँछौँ। आज हामीले पनि हाम्रो सेवकाईमा राम्रो कामहरू गऱ्यौँ भने भोलि पर्सि तपाईँको चेलाहरू अनि तपाईँले हुर्काउनु बढाउनु भएका व्यक्तिहरूले चाहिँ ओहो फलाना व्यक्ति चाहिँ यस्तो हुनुहुन्थ्यो अनि उहाँको कारणले चाहिँ म आज यहाँ पुगेँ भनेर कतिजनाले तपाईँहरूलाई भन्नुहुन्छ, कतिले संसारमा भन्नुहुन्छ। तपाईँहरूले विपिन भन्ने पास्टरलाई देख्नुहुन्छ होला, अनि भाइलाई चाहिँ मैले सुसमाचार सुनाएको थिएँ, अनि अहिले चाहिँ उहाँ संसारको सबै ठाउँमा जानुहुन्छ। अनि प्रभु उहाँले भन्नुहुन्छ, उहाँले म अस्ति पनि एउटा सम्मेलनमा भेट्दाखेरि भन्नुभएको थियो, उहाँ चाहिँ मेरो आत्मिक आमा हुनुहुन्छ भनेर उहाँले वक्ताहरूलाई चिनाइरहनु भएको थियो। अनि तपाईँको चेलाहरूले चाहिँ तपाईँलाई चिनाउँछन्, अनि तपाईँले राम्रोसँग प्रभुको सुसमाचार सुनाउनु भयो भने त्यो दिन चाहिँ भाइले मलाई एकदमै दुःख लाग्ने तरिकाले टेबलमा ठट्टाएर येशूलाई नेभर माइन्ड, कहिले पनि विश्वास गर्न सक्दिनँ भनेर भन्नुभएको थियो। अनि मैले प्रभु येशू ख्रीष्टलाई तपाईँले चाँडै विश्वास गर्नुहुन्छ, म तपाईँसँग घमण्ड गर्न चाहदिनँ, म प्रार्थना मात्र गर्छु भनेर मैले भने। अनि त्यसपछि 3 वर्षपछि नै उहाँले येशूलाई विश्वास गर्नुभएको थियो। अनि हामीहरू परमेश्वरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिनुपर्छ, कारण तपाईँले असल कार्यहरू गर्न बेलामा एकदम धेरै अप्ठ्यारो बाधा अनि परिस्थितिहरू आउँछ। अनि पास्टर, म हिजो क्लासमा थिएँ, पास्टर बाले भन्दै हुनुहुन्थ्यो, अनि उहाँको जीवनमा चाहिँ एकदमै बिरामी, एकदमै गरिबी अनि खाना नहुने अवस्था आइरहेको थियो। अनि त्यो समयमा चाहिँ उहाँले कसैलाई खानेकुरा छैन भनेर उहाँका पुर्खाहरूले भन्नु भएन। अनि मण्डलीमा चाहिँ मानिसहरू आए अनि खाना नभएको देखेको कारणले चाहिँ अनि अहिलेसम्म मण्डलीमा सबै व्यक्तिहरूलाई चामलहरू त्यस्तो पास्टरहरूलाई उहाँ दिने चलन छ भनेर उहाँले भन्नुभएको थियो। अनि उहाँ चाहिँ एकदम बिरामी भइरहेको अवस्थामा चाहिँ अनि वचन बोल्ने पालोको समयमा आएर अनि एउटा एल्डर बाले उठ्नुभयो अरे, अनि प्रार्थना गर्न थाल्नुभयो अरे। अनि यो पास्टरले चाहिँ मण्डलीको सबै धन सम्पत्ति सिध्यायो, बिरामी भएर सबै पैसाहरू यस्तो गर्यो उस्तो गर्यो भनेर उसले नकारात्मक प्रार्थना गर्नुभयो अरे। अनि पास्टरले छक्क लगाएर अब के हुने हो, अब के हुने हो भनेर उहाँको मनमा चाहिँ अलिकति एकदमै सन्नाटा छाएछ। अनि पछि चाहिँ उहाँ उठेर वचन बोल्न जानुभयो अरे। अनि वचन बोल्नु भएपछि चाहिँ उहाँले कुनै पनि व्यक्तिहरूलाई केही भन्नु भएन। हामी कतिचोटि भन्छौँ है, अनि मैले पनि हिजोदेखि एकदम पाठ राम्रोसँग सिक्न मौका पाएँ। हामीले चाहिँ देखेपछि भनिहाल्ने मेरो चाहिँ बानी छैन, अनि कतिचोटि हामीले भन्न पनि नहुने रहेछ भन्ने कुरा पनि हिजो मैले शिक्षा सिकेँ। अनि उहाँले अनि पछि केही पनि भन्नु भएन अरे। अनि उहाँले चाहिँ आफ्नो वचन जुन तयारी गरेर लगेको वचन छ त्यो वचनलाई राम्रोसँग बोल्नुभयो। अनि बोलिसकेपछि चाहिँ अनि मण्डलीको व्यक्तिहरू चाहिँ छक्क पर्नुभयो अरे, अब पास्टरले के भन्ने हो के भन्ने हो भनेर उहाँहरूलाई एकदमै त्यो सङ्कट भइरहेको थियो अरे सबै विश्वासीहरूलाई पनि। तर पास्टरले केही नभनेको देखेर अनि उहाँहरू छक्क पर्नुभयो अरे। अनि पछि चाहिँ एल्डरलाई चाहिँ त्यहाँ मण्डलीबाट चाहिँ निकासा गरिदिनु भयो अरे। अनि पास्टरले चाहिँ म जान्छु अब भनेर भन्नुभएको थियो अरे। अनि उहाँ चाहिँ त्यही मण्डलीमा अहिलेसम्म 20 वर्ष सेवकाई गर्दै हुनुहुन्छ भनेर हिजो बताइराख्नु भएको थियो। अनि हाम्रो जीवनमा कतिचोटि यस्तो खालको सङ्कट आउँछ। म पनि एउटै मण्डलीमा 30 वर्षसम्म बसिरहेको थिएँ। इसरायलमा जति समय म गएँ अनि त्यहाँ मण्डली थियो। अनि अहिले चाहिँ म फेरि इसरायलमाबाट खोलेको मण्डलीहरूमा जाँदिनँ। आफ्नै मेरो व्यक्तिगत जब म दुःखमा हुँदा आएको मण्डली छ अनि त्यही मण्डलीमै म सेवकाई गर्छु अनि त्यहीँ म बस्छु। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा उद्देश्यले हामीलाई बोलाउनु भएको छ। अनि त्यो उद्देश्य चाहिँ पुरा गर्न येशू ख्रीष्टलाई अनि जन्म दिँदा मरियमलाई भएको कष्टमा उहाँले जसरी सान्त्वना पाउनु भएको थियो, अनि उहाँलाई आज हामीले एकदमै राम्रोसँग पढ्न पाउँछौँ भने तपाईँ र मैले पनि सङ्कट हुँदा जब हामी परमेश्वरको कामहरू गर्छौँ अनि हामीलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ भनेर यहाँनिर परमेश्वरको वचनबाट नै म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। अनि यहाँ चाहिँ मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, दाउद चाहिँ पहिला नै 1000 वर्ष अगाडि नै जन्मिसकेको कारणले अनि दाउदको वंशबाट भएको कारण येशु ख्रीष्ट प्रभु येशू जन्मिने बेलामा मरियम र योसेफ पनि नाउँ दर्ता गराउनलाई बेथलेहेम जानु परेको कुराहरू मैले बताइसकेको छु। अनि येशु ख्रीष्ट मसिह चाहिँ बेथलेहेममा जन्माउनु पर्छ भन्ने भविष्यवाणी चाहिँ मिक्काको पुस्तकमा गएर हामीले पहिल्यै देख्न सक्छौँ। मिक्काको पुस्तक तपाईँले लेख्नु मात्र होला, 5:2 लेखिएको छ। अनि मिक्का 5:2 चाहिँ येशु ख्रीष्ट जन्मिने अगमबाणी चाहिँ पहिला नै भइसकेको कुराहरू पाउँदछौँ। अनि बेथलेहेम जाने बेलामा पति पत्नीको रूपमा मरियम र योसेफ चाहिँ गएका थिए, तर पनि उनीहरूसँगै बस्दैन थिए। तपाईँहरूले यहाँ मत्ती पुस्तकमा येशु ख्रीष्ट नजन्मिन्जेलसम्म तिमीले उनीसँग सहवास नगर्नु भनेर परमेश्वरले भनेको कुरा अघि नै हामीले पढि नै सकेका छौँ। अनि यति बेला उहाँहरू श्रीमान श्रीमती भए तापनि उहाँहरूसँगै बस्न सक्नुहुन्थेन भनेर यहाँनिर तपाईँहरूले हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ छ। अनि बेथलेहेममा पुगिसकेपछि चाहिँ मरियमले येशूलाई पनि जन्माइन्। अनि पौवामा चाहिँ के गरियो त, राखियो। म पौवामा पनि राम्रोसँग गएँ अनि राम्रोसँग निहालेँ, फोटो खिचेँ, एकदम घुम्न मौका पाएँ। अनि आज पनि डुर बनाएर त्यहाँनिर राखिएको छ इसरायलमा। अनि तपाईँहरूले बेथलेहेममा जानुभयो भने त्यहाँ हेर्ने मौका पनि पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ राम्रोसँग डुर बनाएर येशू ख्रीष्टलाई सुताएको जस्तै गरेर एउटा सानो डुरमा राखिएको छ। अनि त्यहाँ हेर्न सक्नुहुन्छ, अहिले गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि त्यति बेला चाहिँ येशू ख्रीष्टलाई चाहिँ डुरमा सुताएको कुराहरू पाउँदछौँ। अनि येशू ख्रीष्ट जन्मने कुरा चाहिँ पहिला नै साधारण एउटा गोठालाहरूले के गरेका थिए, जन्मको बारेमा बताइसकेका थिए। अनि प्रभु चाहिँ कति साधारण हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। तपाईँ र म विश्वासी जीवन भएको कारणले हामीहरू पनि प्रभुको गुणलाई पछ्याउनु पर्ने हुन्छ। उहाँ चाहिँ कति धेरै साधारण एउटा गोठालाहरूले चाहिँ प्रभुको के जन्मने कुराको के गरे त, सूचना लिएर आएका कुराहरू चाहिँ यहाँ हामीहरू पाउँदछौँ। अनि यहाँनिर गोठालाहरूले चाहिँ के भन्नुभयो त भन्दा, म आज बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर चाहिँ स्वर्गदूतले त्यहाँनिर भनेको कुराहरू पाउँदछौँ हामीले। अनि त्यो बडो आनन्दको सुसमाचार चाहिँ के थियो त भन्दा, यहाँ ख्रीष्टको सुसमाचार अनि येशू ख्रीष्टको उद्धारको सुसमाचार, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर हामीहरू राम्रोसँग यहाँ परमेश्वरको वचनबाट पाउँदछौँ। अनि आज तपाईँ र मेरो लागि आनन्दको सुसमाचार चाहिँ के रहेछ त भन्दा येशू ख्रीष्टको जन्म भएको भन्ने कुरा। अब हामीले अहिले डिसेम्बर महिनामा येशू ख्रीष्टको जन्म मनाउँछौँ, तर बाइबल अनुसार यति नै खेर येशू ख्रीष्टको जन्म डिसेम्बरमै भएको हो भन्ने कुरा हामी पाउँदैनौँ। तर पनि हामी त्यहाँ जाडो महिनामा चाहिँ मरियम र योसेफ गएको कारणले यो जाडै महिनामा हुनुपर्छ भन्ने अनुमानले मात्र हामी डिसेम्बरमा मनाइरहेका छौँ। अनि यहाँ यो बडो आनन्दको सुसमाचार सुनाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्रलाई हामी आदर गर्दछौँ। अनि उहाँले चाहिँ आज तपाईँ र म बडो आनन्दको सुसमाचार सुनेको कारण नै आज यहाँ जुममा छौँ, सबैजना हामी ख्रीष्टका छोराछोरी भएको कारणले। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई राम्रोसँग ध्यानपूर्वक सुन्यौँ भने चाहिँ हाम्रो जीवनमा के आउँछ त? आशिष आउँछ। यहाँ जुम्मामा कति धेरै देख्छु, क्याम्प बन्द गर्ने, फेरि लाउने, बन्द गर्ने, कहिलेकाहीँ अब पर्दाखेरि त हामी अचानक भयो भने गर्नै पर्ने भयो भने त जानु पनि पर्छ। तर यहाँ धेरै व्यक्तिहरू म पास्टर बाले वचन बोलिरहेको समयमा देख्छु, जुम बन्द गर्छन्, लाउँछन्, कहिले यता हिँड्छन्, कहिले उता हिँड्छन्। एकदमै मलाई एकदमै अप्ठ्यारो लागिरहेको हुन्छ त्यति समयमा। हामी एकदमै राम्रोसँग सुन्न बसेका छौँ भने चाहिँ एकदमै समय हामी परमेश्वरलाई दिएर राम्रोसँग ध्यानपूर्वक राम्रोसँग सुनेर बस्नुपर्छ। तपाईँ यताउता जानुभयो भने कहिले पनि राम्रोसँग वचनलाई तपाईँ सुन्नु र बुझ्नु पनि हुन्न। अनि यहाँ क्याम्प उगानी लाउने गऱ्यो भने वचन बोल्नेलाई एकदमै डिस्टर्ब हुन्छ। हामी कहिलेकाहीँ एकदम अब अर्जेन्टी गर्नुपर्ने नि पऱ्यो भने चाहिँ गरौँ, त्यस्तो नत्र क्याम्प खोलेर बसेको व्यक्तिहरू एकदम स्ट्रेट राम्रोसँग तपाईँहरूले ध्यान दिएर वचन सुन्नुभयो भने त तपाईँहरूले यो बडो आनन्दको सुसमाचार परमेश्वरको सबै वचन सुनेर आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। वचन बिना कुनै पनि कुराले तपाईँहरू मेरो जीवन परिवर्तन हुन सक्दैन। तपाईँले जति प्रभुलाई विश्वास गर्नुहोस्, म 30 वर्षसम्म प्रभुलाई विश्वास गरिसकेँ, तैपनि मेरो जीवन अझै परिवर्तन भएको छैन। जति हामी सिक्छौँ, जति हामी सिक्छौँ, जति हामी सिक्छौँ, अनि मात्र हाम्रो जीवन चाहिँ के हुन्छ त? परिवर्तन हुन्छ। त्यसकारण यहाँनिर आज येशू प्रभुले बडो आनन्दको सुसमाचार हो यो परमेश्वरको वचन हाम्रो लागि। अनि यहाँ चाहिँ परमेश्वरको शक्ति छ। यो वचन तपाईँ जब आफूलाई एकदम दुःख पर्छ नि वचन पढ्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, अनि प्रभुले के गर्नुहुन्छ त? चङ्गाइ गर्नुहुन्छ, निको पार्नुहुन्छ, होइन? अनि तपाईँ खुसी हुनुहुन्छ। त्यस्तै तपाईँ दुःख नपर्दाखेरि पनि यो परमेश्वरको वचनले चाहिँ मलाई चङ्गाइ ल्याउँछ, शान्ति ल्याउँछ, अनि यो चाहिँ आनन्दको सुसमाचार हो भनेर विश्वास गरेर एकदम वचन सुन्न ध्यान दिएर बस्नुहोस् त। यो वचनले कति धेरै तपाईँको हृदयमा जीवनमा काम गर्ने रहेछ। अनि यहाँबाट चाहिँ हामी यसरी देख्न सक्छौँ। त्यसकारण यहाँनिर यो परमेश्वरको वचन चाहिँ एकदमै बडो आनन्दको सुसमाचार हाम्रो लागि हो भनेर चाहिँ परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि आज अनि विश्वास गर्ने व्यक्तिहरू क्रिस्चियन र अक्रिस्चियन अन्य जाति व्यक्तिहरूमा पनि यो सुसमाचार चाहिँ सबैको लागि दिएको छ। त्यति बेला चाहिँ यहुदीहरूको लागि थियो भने आज तपाईँ म सबैजनाको लागि चाहिँ यो आनन्दको सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्ट जन्मनु भएको सुसमाचार हो। त्यसकारण हामीहरूले चाहिँ यहाँ यशायाह अगमवक्ताले चाहिँ पहिला नै बोल्नुभएको थियो, एउटा बालकको जन्म भएको छ अनि शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ, अनि उहाँको शासन शान्तिको वृद्धिको अन्त कहिले हुने छैन भनेर यहाँ भनेको छ। प्रभुको अन्त्यको कहिले अन्त्य हुने छैन अनि उहाँको शासनको कहिले पनि अन्त्य हुन सक्दैन। त्यसकारण हामीहरूले चाहिँ उहाँ परमेश्वरलाई एकदमै गहिरो प्रकारले तपाईँ र मेरो जीवनमा चाहिँ आनन्दको सुसमाचार सुनाउने व्यक्ति भएर हामी चाहिँ रहनुपर्छ भनेर परमेश्वरको वचनबाट म भन्न चाहन्छु। अनि यहाँ चाहिँ स्वर्गीय सेना अनि स्वर्गदूतहरू परमेश्वरको स्तुति गाउँदै अनि गोठालाहरू कहाँ देखा परेको कुराहरू पाउँदछौँ। अनि स्वर्गदूतहरू फेरि स्वर्गमा फर्केपछि पनि ती गोठालाहरू चाहिँ अचम्मित भएर त्यहीँ मुक्तिदाताको दर्शन गर्नलाई उहाँका जन्मनु भएको कुराहरू पनि हामी देख्दछौँ। स्वर्गदूतहरू चाहिँ त्यहाँ देखा परेका थिए। अनि तारा खसेको ठाउँ चाहिँ बेथलेहेमको प्रभु येशू ख्रीष्ट जन्मिनु भएको भन्दा धेरै मिटर तल छ। अनि त्यहाँसम्म ज्योतिषीहरू कहाँ तारा खसेको हो भन्ने कुराहरू पत्ता लगाउन गएका थिए। तपाईँहरू कतिजना मेरो घरमा आउनु मौका पाउनुभयो भने यहाँ मैले एकदमै राम्रोसँग तस्बिर तारालाई एकदमै राम्रोसँग एकदम ठुलो फ्रेम बनाएर राखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तारा चाहिँ त्यहाँ गाईको गोठ चाहिँ एकदमै माथि डाँडामा पर्छ अनि तारा खसेको ठाउँ चाहिँ एकदम तल सहरमा पर्दछ। अनि त्यसरी प्रभु येशू ख्रीष्टलाई पत्ता लगाउन अनि स्वर्गदूतहरू स्वर्गमा फर्किसकेपछि पनि गोठालाहरूले चाहिँ के गरिरहेका थिए? दर्शन गरिरहेका थिए। अनि गोठालाहरूले स्वर्गदूतले भनेअनुसार चाहिँ येशूलाई भेट्टाए।
अनि आफू कहाँ स्वर्गदूत कसरी देखा परे भन्ने कुरा चाहिँ मसीह मुक्तिदाताको जन्मको बारेमा चाहिँ तिनीहरूले बताए। तब ती खबरहरू चाहिँ गोठालाहरूले पनि सबैलाई भनेको कुराहरू हामी यहाँ पाउँछौँ। यदि गोठालाहरूले सबैलाई नभनेको भए आज तपाईँहरू मैले चिन्न पाउँथेनौँ येशू ख्रीष्ट। अनि गोठालाहरूले पनि सबैलाई भने, त्यस कारण हामीले पनि सबैलाई भन्नुपर्छ। तपाईँ जहाँ पनि जानुहुन्छ अनि येशू ख्रीष्टको जन्मको बारेमा, येशु ख्रीष्ट किन जन्मिनु पर्यो संसारमा भनेर तपाईँहरू मैले सुनाउनुपर्छ। त्यति बेला धेरै परीक्षा समस्याहरू पनि आउँछन्, तर त्यसको साथसाथै हामीलाई आशिष पनि प्रभुले दिनुहुन्छ। हामीले चाहिँ सबैजना व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ, सुनाउनुपर्छ। अनि मरियमले पनि यी सबै कुराहरू मनमा गुन्दै राखिन् भनेर हामीले वचनमा पढ्न पाउँछौँ। अनि तपाईँहरूले 19 पद पढ्नुभयो भने अनि अवश्य मरियमले पनि सबै व्यक्तिहरूलाई भन्नुभयो, उहाँले पनि सबै कुराहरू बताउनु भयो। नि लुक्का एउटा वैद्य थिए, डक्टर थिए भनेर हामीलाई थाहा छ। अनि उहाँलाई पनि उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ यो बडो आनन्दको सुसमाचार चाहिँ लुकाको पुस्तकमा ल्याएर उहाँले लेख्नुभएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। परमेश्वरलाई एकदमै धेरै धन्यवाद भएको होस्। हामीले चाहिँ आज येशू ख्रीष्टको जन्म चाहिँ कहाँ भयो, किन भयो अनि भन्ने कुराहरू बुझेका छौँ, कसरी भयो भन्ने कुरा पनि बुझेका छौँ। अनि उहाँ चाहिँ नासरत भन्ने सहरको व्यक्ति हुनुहुन्थ्यो योसेफ, अनि बेथलेहेमसम्म नाउँ दर्ता गराउन जानुभएको कुरा अनि हामीले चाहिँ बुझ्ने मौका पाएका छौँ। अनि बडो आनन्दको सुसमाचार हो तपाईँ र मेरो निम्ति। येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ हामीले जब, अनि हामीले मुक्ति पायौँ, शान्ति पायौँ, चङ्गाई पाएका छौँ। अनि आज हरेक मानिसलाई पनि येशू चाहिँ उद्धारकर्ता हुनुहुन्छ। म जब हराएको थिएँ अनि मैले येशूलाई, अनि उहाँले मलाई उद्धार गर्नुभयो, अनि उहाँले तपाईँलाई पनि उद्धार गर्नुहुन्छ भन्ने यी तीनवटा शब्द चाहिँ तपाईँले मानिसहरूलाई सुनाउनै पर्छ। गएर तपाईँहरूले अरू केही भन्न सक्नु भएन अथवा भन्ने मौका पाउनु भएन भने पनि म चाहिँ एक समय हराएको थिएँ अनि येशूले मलाई उद्धार गर्नुभयो, आज तपाईँलाई पनि येशूले उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ भन्न भुल्नु हुँदैन। प्रभुले चाहिँ तपाईँहरू मलाई सधैँभरि उद्धार गर्नुभएको छ। त्यसकारण तपाईँहरू म संसारमा आज यसरी प्रभुलाई आदर गर्ने अनि उहाँसँग सङ्गति गर्ने। यदि तपाईँहरू म उहाँका छोराछोरी नभएको भए यसरी हामी भेट हुने थिएनौँ, अनि यो जुममा पनि यसरी बस्दैन पनि थियौँ, अनि एउटा अर्कालाई चिन्दैन पनि थियौँ। त यो चाहिँ सबै प्रभु येशू ख्रीष्टको बडो आनन्दको सन्देशको कारण नै हामी यहाँ भेट भएका छौँ अनि यसरी एक अर्कामा मिलेर रहन सकेका छौँ। अनि परमेश्वरलाई एकदमै हामी धन्यवाद दिन्छौँ उहाँको प्रेम अनि उहाँले हाम्रो निम्ति गर्नुभएको सबै कार्यको लागि। अनि मरियमलाई पनि हामी धन्यवाद दिन्छौँ जसले एकदमै कष्ट सहेर पनि अनि उहाँले परमेश्वरको योजनालाई पुरा गर्नुभयो। योसेफलाई पनि धन्यवाद दिन्छौँ जसले गर्भवती भइसकेको केटीलाई परमेश्वरले स्वर्गदूतले देखा परेर भन्नुभएको कुरा उहाँले विश्वास गरेर येशू प्रभु नजन्मिन्जेलसम्म मरियमलाई विवाह गरेर स्वीकार गर्नुभयो अनि सहवास नगरिकन त्यति लामो समयसम्म उहाँ रहनुभयो। कुनै पनि व्यक्तिहरू विवाह गरेर त्यति लामो पुत्र नजन्माउन्जेलसम्म बस्ने आँट गर्दैन थियो होला, तर प्रभुले भन्नुभएको कुरा उहाँले पनि आफ्नो वचन, परमेश्वरको वचनद्वारा उहाँले आज्ञा पालन गर्नुभयो। हामी परमेश्वरलाई एकछिनसम्म धन्यवाद चढाउँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समयमा जुन कुरा मलाई तपाईँले आज्ञा गर्नुभयो अनि मैले तपाईँ परमेश्वरको आज्ञा अनुसार तपाईँको वचनलाई यहाँ बोलिरहेको छु। अनि प्रभु, यो वचनद्वारा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनुहोस्। म एकजना कमजोर पापी मानिस जसले तपाईँले प्रेम गरेको कारण बाँच्न पाएँ अनि तपाईँको सन्देश अनि मैले अरू नै तयार गरेर ठिक्क पारिसकेको थिएँ। बेला बितिसकेको समयमा तपाईँले मलाई यो कुरा आज भन भन्ने कुरा आज्ञा गर्नुभयो अनि मैले जाने नजाने ठाउँमा बताएँ। तपाईँ जान्नुहुन्छ कतिवटा गल्तीहरू भयो होला नि, मलाई क्षमा गर्नुहोस् पवित्र आत्मा। अनि साँच्चै नै म बिन्ती गर्छु प्रभु, यो वचनद्वारा हरेक ठाउँमा तपाईँको राज्य संसारमा ल्याउन सकेको होस् भनिकन बिन्ती गर्छु। आज मलाई तपाईँले बडो आनन्दको समाचार सुनाइकन विश्वास गर्ने मौका दिनुभयो अनि मैले येशू तपाईँलाई जब मेरो हृदयमा विश्वास गरेँ अनि तपाईँले मलाई उद्धार गर्नुभयो अनि आज हरेकलाई पनि तपाईँ उद्धार गर्नुहुन्छ भन्ने कुरा अनि मानिसहरूलाई सुनाउन यो मौकाहरू दिनुभएको छ। धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई, धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरको पुत्र येशू जसले हामीलाई गर्नुभएको कृपाको लागि धन्यवाद भन्दछौँ। अनि साँच्चै मरियमको लागि पनि हामी धन्यवाद भन्दछौँ, योसेफको लागि पनि धन्यवाद भन्दछौँ, उनीहरूलाई पनि आज्ञाकारी हुन सहायता गर्नुभयो। त्यसरी हामी प्रत्येकलाई पनि आज्ञाकारी हुनलाई पवित्र आत्माले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भनिकन अर्ज बिन्ती प्रार्थना गर्छु। धन्यवाद पवित्र आत्मा परमेश्वर पिता, यो समय हामीलाई गर्नुभएको कृपा, दया अनि हामीसँग बोल्नुभएको वचनको निम्ति सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाउँमा, आमेन।